तपाईँले राप्रपाका सांसद तथा राप्रपा संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीलाई अङ्ग्रेजी ट्युसन पढ्न मसँग आए हुन्छ भन्ने आशयको एउटा भिडियो त्यो सामग्री एउटा तयार गरेर कता कता पोस्ट गर्नुभएको थियो। के हो त्यो? मैले यो सोधेँ आज यहाँलाई।
पहिलो कुरो त मैले कुनै ल्याङ्ग्वेज इन्स्टिच्युट सञ्चालन गरेको छैन र म शिक्षक पनि होइन, त्यसकारण मैले त्यो नभनेको कुरालाई सनसनीखेज समाचार बनाएर टाइटल र थम्बनेल त्यो ढङ्गले पेस गरेर साथीहरूले त्यसै भन्यो कि क्या हो भन्ने इम्प्रेसन पार्नुभएछ। सरी टु से, म इमान्दारीपूर्वक अनेस्टी भन्न चाहन्छु, मैले त्यो भनेको थिइनँ। तर मैले भन्न खोजेको कुरा के हो भने तपाईँले you have to learn English if you want to be good parliamentarian. मैले भनेको कुरा यो हो एउटा कुरो। दोस्रो कुरा के हो भने उहाँले जुन खालको उटपट्याङ, नौटङ्की, लगभग अस्वाभाविक क्रियाकलाप र अभिव्यक्ति प्रकट गरिरहनु भएको छ, त्यो उहाँभित्र जमेको थेग्रिएको कुण्ठा, हिंताबोध र इन्फेरिटी कम्प्लेक्स, लघुतावासलाई प्रकटीकरण गर्दाखेरिको उच्चतावास, सुपेरिटी कम्प्लेक्स सिवाय केही पनि होइन। जस्तो आजको मितिमा उहाँ दौरा सुरुवाल ढाका टोपीमा चिटिक्क सजिएर हिँड्नुहुन्छ, ठिक छ, कोही बात छैन, सुन्दर देखिनु भएको छ, नेपाली पोसाक लगाउनुपर्छ। सौभाग्यले म भोलि सांसद भएँ भने म पनि त्यो पोसाकलाई सम्मान गर्छु, म पनि लगाउँला। तर उहाँको जुन खालको फुर्ती फार्ती टाई फाइ, यो बाहिर बाहिर टाई फिटिङ, भित्रभित्र जुम्राको मिटिङ टाइपका सुकुल गुन्डाहरूले पहिला टाई फाइ गर्थे भन्थे, ठ्याक्र्याक्कै टपरटुइया शैलीमा उहाँले देश विदेशमा जुन खालको हरकतहरू गरिरहनु भएको छ त्यो लज्जास्पद भन्दा ज्यादा हास्यास्पद सो भइरहेको छ।
केलाई तपाईँले हरकत भन्नुभयो? के लज्जास्पद भयो अनि के चाहिँ हास्यास्पद भयो ज्ञानेन्द्र शाहीको?
होइन, पछिल्लो अभिव्यक्तिबाट जाउँ। जस्तो उहाँले के भन्नु भने मैले कुनै समय मेरो पहिलो जब भनेको अनिश पुरी भन्ने एकजना युट्युबर छ, उहाँले कुरा गर्नुभयो अस्ट्रेलियामा। उहाँ हुन त अस्ट्रेलिया भन्नुहुन्न, अस्ट्रेलिया भन्नुहुन्छ होइन, अब प्रोनाउन्सिएसनमा पनि ठुलो प्रब्लम छ उहाँको। अनि उहाँले के भन्नुभएछ भने मेरो पहिलो जब चाहिँ भारतीय सेनाको हतियारको अडिट गर्ने थियो, म एज अ अडिटर गएको थिएँ भन्नुभयो। अब हुन त कमेन्ट कुदाउनेहरूले अडिटरको स्पेलिङ त्यहीँ सोध्नुहोस् त भनेर पनि भनेका छन्। अब उहाँले यो त्यही बेलामा भन्नुभएको छ जतिखेर उहाँले सामान्य ढङ्गले अङ्ग्रेजीमा आफ्ना अभिव्यक्तिहरू एक्सप्रेसन गर्न नसकेको अवस्था जाहेर भएको थियो। हुन त म यो भन्ने पक्षमा छैन, कतिपयले ट्रोल बनाएका छन्, स्याललाई दशा लगायो भने सहर पस्छ, ज्ञानेन्द्र शाहीजीलाई दशा लगायो भने अस्ट्रेलियाको संसद भवन छिर्नुहुन्छ भनेर भनेका छन्। म त्यसो भनेर उडाउने पक्षमा छैन। तर एउटा कुरा रोहितजी तपाईँलाई म भन्छु, उहाँप्रति ओभर एक्सपेक्टेसन किन भयो? मैले भनिरहेको छु उहाँ यो संसदको ओभर रेटेड पार्लियामेन्टेरियन हो। उहाँप्रतिको एक्सपेक्टेसन चर्को उहाँ आफैले गराएको। जस्तो उहाँले सुरुमै के भन्नुभयो, म बडो पढ लेखेको, म सिएको विद्यार्थी, पहिला त सिए कम्प्लिट गरेको मान्छे भन्नुहुन्थ्यो। अझ उहाँले निर्वाचन आयोगको डाटा पेस गर्दाखेरि एकाडेमिक क्वालिफिकेसनको महलमा उहाँले स्नातकोत्तर यानि कि मास्टर्स लेख्नु भएको कुरा सेतो पार्टीले न्युज नै बनाएको थियो। मसँग स्क्रिनसट पनि छ, त्यो न्युज हेर्न सकिन्छ। अब एउटा कुरा पोइन्ट टु बी नोटेड याद गर्नुहोला कि उहाँले एकातिर भनिरहनु भएको छ मेरो नेपाली भाषाप्रतिको उद्भट प्रेम र उत्पात मायाको कारण मैले अङ्ग्रेजी नबोलेको। त्यसो भए ऋषि धमलालाई गिभ मी एन्सर किन भने, जवाफ दिनुहोस् भनेर किन नभने? अर्को कुरो उहाँले आज एउटा भिडियो जारी गर्दाखेरि म की नोट स्पिकर हुँदैछु भन्नुभएको छ, त्यसको नेपालीकरण किन गर्नुहुन्न? अनि त्यहाँ संसद भवनमा गएर ओ एस एस ओके ओके मात्रै किन भने त, अँ ठिक छ ठिक छ भन्नु पर्दैन। अनि अर्को कुरो म राम्रोसँग बुझ्दछु, बोल्न पनि जान्दछु भन्ने इम्प्रेसन किन पाइरहनु भने, म बुझ्दिनँ बाबा, म बोल्न पनि जान्दिनँ, के यो अपराध हो भनेर उहाँले किन भन्न नसक्या? जस्तो उहाँले बुझ्नुहुन्न भन्ने कुरोको सबुत प्रमाण त कहाँ देखिन्छ भने अस्ट्रेलियन सांसद जो अङ्ग्रेजी भाषी छन् उनले बोल्छन्, बोलेको कुरा ज्ञानेन्द्र शाहीले बुझेको एक्टिङ त गर्नुहुन्छ तर बुझ्नुहुन्न। अनि छेउमा रहेको दोभाषे जसलाई अङ्ग्रेजीमा इन्टरप्रेटर भनिन्छ, इन्टरप्रेटरले उल्था गरेर सुनाउनुहुन्छ। उहाँले मोदी र सी जिनपिङको पनि हवाला दिएर उहाँको बदनाम गर्न भ्याउनु भएको छ। मिस्टर ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजी, तपाईँलाई यति याद भएन, नरेन्द्र दामोदर दास मोदी भलै हिन्दीमा बोल्छन् तर उनको अच्छा खासा अङ्ग्रेजी छ। तपाईँलाई म स्पिच देखाइदिउँ, ल्याइदिउँ, मोदीले राम्रै बोल्नुहुन्छ। प्रेसिडेन्ट सीको कुरा गर्नुहुन्छ भने हार्वर्डको स्कुलिङबाट आएका हार्वर्ड र क्याम्ब्रिजका फेलोहरूले मसँग भनेका छन् उहाँको यस्तो राम्रो अङ्ग्रेजी छ कि साध्यै छैन। अनि भ्लादिमिर पुटिनको पनि अलिकति
भनेको ज्ञानेन्द्र शाहीले अङ्ग्रेजी जान्नु भएन भन्ने र यो प्रकारको आलोचना कि या ज्ञानेन्द्र शाहीको किन यो विषयमा आलोचना?
होइन, जान्नु भएन भन्ने कुराबाट पनि अलिअलि आलोचना हो, किनभने 21st सेन्चुरीको युथ सांसद, युथ पार्लियामेन्टेरियनले जान्नुपर्छ। ल मेकर हो नि, ल मेकरले इन्टरनेसनल ल्याङ्ग्वेज, ग्लोबल ल्याङ्ग्वेजमा लेखिएको डकुमेन्टहरू अपडेट गर्न सक्नुपर्छ, आफैले बुझ्नुपर्छ। म यो किन भनिरहेको छु भने फर इक्जाम्पल उहाँले एउटा कुरा भन्नुभएको थियो नि त आजभन्दा केही समय अगाडि, रवि लामिछाने र उहाँको स्वरमा स्वर मिलेको थियो। उहाँहरू के भन्नुहुन्थ्यो भने धेरै नेताहरूलाई भेडा बाख्रा चराउने, अनपढ, अशिक्षित, अनि अझ रवि लामिछानेजी र उहाँको त एउटा जिकिर थियो, if you want to be parliamentarian as well minister you should complete your bachelor degree at least. उहाँहरूले यो भनेको होइन, म भिडियो प्रमाण देखाइदिनु पर्यो। अनि उहाँहरू आफै रविजी प्लस टूसम्म पढेको, अब उहाँको त अहिले कतिपय डिल्लीराम खनाल लगायतका व्यक्तिले प्लिज तपाईँले एसएलसी र प्लस टूको सर्टिफिकेट देखाउनुहोस्, म तपाईँको झोला बोक्न तयार छु भनेर भनेको भनै हुनुहुन्छ, उहाँ देखाउनुहुन्न, किन त, वाइ? अनि अर्को कुरो हो, आजको समयमा एकजना पूर्व मन्त्रीको म उदाहरण दिन चाहन्छु। उहाँले मलाई भनेको प्लिज नाम नभनिदिनु भन्नुभएको छ, उहाँलाई एउटा मुद्दा लाग्यो, अब शुभलाभ गर्नुभयो भएन उहाँको पक्ष हो। मैले सानो उदाहरण तपाईँलाई दिएँ। भएछ के भने इङ्ग्लिस रिटर्न डकुमेन्ट आएछ टेबलमा, अनि कर्मचारीले ब्रिफिङ गर्नुभयो, हजुर यो त सब फर्स्ट क्लास राम्रो छ, सब राम्रो छ हजुर, मैले पढिसकेँ भनेपछि अब अङ्ग्रेजी त उहाँलाई कालो अक्षर भैँस बराबर, नेपालीमा पनि राम्रो कमान्ड नभएको, एनकेन प्रकारेण बाई हुक बाई क्रुक मन्त्री भएको सिग्नेचर धस्काउनु भएछ, अख्तियारमा मुद्दा पऱ्यो, बिचरा ठहरै हुनुभयो। याद गर्नुहोला, भोलि ज्ञानेन्द्र शाहीजीलाई त्यो अवस्था नआओस्। र सबभन्दा जटिल कुरा के भने बिउजिएर पनि निधाएको अभिनय गर्नु सबभन्दा खतरनाक कुरा, र आफूले नबुझेको कुरा बुझेको देखाउनु, यसलाई चाहिँ आहाक्यु सिन्ड्रोम भन्छ के। लुसुनको एउटा कथामा आहाक्यु भन्ने यस्तो चाम्रो ज्याद्रो पात्र छ जो संसार बुझेको ब्रह्मज्ञानीको अभिनय गर्छ, भित्रबाट खोक्रो, तर पोसाकको आधारमा सहरी बाबुलाई भ्रम पर्छ, किनभने ऊ अभिजात वर्गीय पोसाक लगाउँछ, उत्कृष्ट खाना खान्छ, अनि सबलाई यो पुरा शिक्षित होला, युनिभर्सिटीको उत्पादन होला टाइपले सोध्छन्, तर भित्रबाट ज्ञानको खोक्रो हुन्छ। र उहाँप्रति उहाँले एक त सिए को स्टुडेन्ट भन्ने बित्तिकै सिए पढ्न गएको स्टुडेन्टले अङ्ग्रेजी ठिकै बोल्छ सर, काम चलाउ हुन्छ, त्यो उहाँले गर्न सक्नु भएन, त्यसकारण उहाँ सिए होइन, सिए पढ्न गएको होइन भन्ने खालको मान्छेलाई उहाँले शङ्काको आधार दिनुभयो। एउटा उहाँमा भएको इन्फेरिटी कम्प्लेक्स वा डबल स्ट्यान्डर्ड यहाँ देखियो। दोस्रो, उहाँ आफै नेपालीप्रति मात्रै उद्भट प्रेम गर्नुहुन्छ भने एकजना महाविद्वान व्यक्तित्व हुनुहुन्छ, उहाँले औपचारिक रूपमा कुनै पनि युनिभर्सिटीबाट डिग्री लिनुभएको छैन, उहाँ दिनेश राज पन्तज्यू हुनुहुन्छ, उहाँलाई म एकदमै सम्मान र आदर गर्छु। उहाँ इतिहासकार हुनुहुन्छ र उहाँले काहीँ पनि अङ्ग्रेजी शब्द प्रयोग गर्नुहुन्न, याद गर्नुहोला। अब ज्ञानेन्द्रजीको भाषा त नेपाङ्ग्रेजी हो, तपाईँलाई थाहा छ, सकेसम्म उहाँले वर्ड पनि घुसाइरहनुहुन्छ। अब अर्को कुरो के छ भने उहाँको जुन खालको जस्तो एकछिनको लागि फर इक्जाम्पल यदि म ज्ञानेन्द्र शाहीको ठाउँमा हुन्थेँ भने मैले बोल्ने कुरा के हुन्थ्यो भने नि सर, ल म नेपालीमै बोल्न चाहन्थेँ, नेपाली भाषालाई प्रेम गर्थेँ। प्रेसिडेन्ट सीले गरेको शैलीमा के, सीले पहिला आफ्नो परिचय अङ्ग्रेजीमा दिनुभयो, त्यसपछि म चाइनिजमा मेन्डारियनमा बोल्न चाहन्छु भन्नुभयो। म के भन्थेँ भने let me introduce myself, this is me Punya Gautam, the member of parliament of Nepal, I would like to express my opinion in Nepali language, do you agree with me भन्थेँ। त्यसपछि why not sure भनेर उनले पर्मिसन दिइसकेपछि म नेपालीमा बोल्थेँ। तर उहाँलाई अङ्ग्रेजी बोल्न आउँदैन, दुनियाँलाई थाहा भइसक्यो र उहाँले बुझ्नुहुन्न भन्ने पनि उहाँका केही अन्धभक्त बाहेक सबैलाई थाहा भइसक्यो। तर एउटा कुरा मैले तपाईँलाई के भने आउँदैन भने सिक्नुपर्छ। You have to learn, you have to speak English if you want to be minister at any cost, at any rate. किनभने अब तपाईँ इन्टरनेसनल ग्लोबल फोरममा जानुपर्छ, तपाईँलाई के के भनिदिन्छ, you are looking like bloody bastard भनिदियो भने उहाँ ट्वाल्ल परेर बस्ने, ओ एसएस भन्ने, बेइज्जत भएन। तपाईँलाई एउटा सानो प्रसङ्ग म भन्छु, श्री विश्वेश्वर प्रसाद कोइरालाज्यूले सत्ता सम्हालिसकेपछि के के रहेछ त अङ्ग्रेजको पालामा, राणाको पालामा नेपाल को को आएछन् अङ्ग्रेजहरू भनेर ढड्डा पल्टाएर हेर्नुभएछ। पूर्व प्रधान न्यायाधीश अनुपराज शर्माज्यूको पिताजी केशवराज पिडाली सुविख्यात साहित्यकार, उहाँ स्वकीय सचिव हुनुहुँदो रहेछ बीपी कोइरालाको। एउटा नाम देख्नुभएछ उहाँहरूले, शरण हरि टन्डन डुकु लन्डन लेखेको रहेछ के। हाँस्नुभयो उहाँहरू, होइन केशवराजजी को आएछ यो लन्डनबाट शरण हरि टन्डन डुकु लन्डन, एकचोटि तार पठाएर सोध्नु त भनेको अहिले जस्तो इमेल इन्टरनेटको जमाना थिएन। 6 महिनापछि जवाफ आएछ। त्यो मितिमा आउने अङ्ग्रेजको नाम रहेछ Sir Harry Willingdon, Duke of London. Sir Harry Willingdon र शरण हरि टन्डन लेखेछन्, ड्युक अफ लन्डन र डुकु लन्डन लेखेछन्। उही हाम्रो स्कुलकै एउटा प्रसङ्ग म भन्छु, हामी त अलवेज फर्स्ट स्टुडेन्ट, अङ्ग्रेजी बुझ्थ्यौँ। मेरा केही कमजोर साथीहरू थिए, एकजना गुरु आउनुभयो, उहाँले look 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 at me भन्नुभयो, सबै मेरा साथीहरू डेस्क बेन्च मुनि लुके के। अब KNOW no भन्न थाल्नु होला, FUTURE फुटुरे भन्नु होला फ्युचरलाई, NATURE नेचरलाई नुटुरे भन्नु होला, खतरा त छ नि। अनि अङ्ग्रेजी त्यति सजिलो पनि छैन, अप्ठ्यारो पनि छैन। तर आज सांसद भइसकेपछि ल मेकर हो सांसद भनेको, not a joke. उसले इङ्ग्लिस रिटर्न डकुमेन्ट बुझ्नुपर्छ। यो ज्ञानेन्द्र शाहीजीको हकमा मात्रै होइन, नेकपा एमाले पनि अब पठाउने सांसदले ग्रेजुएसन गर्नुपर्छ, अङ्ग्रेजी बुझ्नुपर्छ। ग्रेजुएसन छैन भने पनि उसले अङ्ग्रेजी बुझ्नुपर्छ, बोल्नुपर्छ। बोल्न जानेन भने पनि कमसेकम बुझ्नुपर्छ, किनभने नभए फसिन्छ, विश्वमा बेइज्जत हुन्छ। माओवादीले पठाएकी एकजना मन्त्रीले दुनियाँभरि हास्यास्पद बेइज्जत गरेर अर्को तमासा भयो मातृकाजीको पालामा। यिनै ज्ञानेन्द्र शाहीजीले होइन, भिडियो देखाइदिउँ, मातृका यादव जस्तो अनपढ मान्छेले देशमा बेइज्जत गरेर देशको यस्तो बोल्ने भनेर उहाँले ट्रोल बनाएको होइन, उहाँले नै भिडियो काटेर हालेको होइन। आज आफै त्यो अवस्थामा किन पुग्नुभयो? भनाइको मतलब के हो भने, मेरो भनाइको आशय तपाईँ बुझ्नुहोस्। एउटा प्रसङ्ग यो छ। दोस्रो कुरो के छ भने, मलाई जहाँसम्म लाग्छ he seems to be pampered child, I think so, I may be wrong. मैले यो किन भनिरहेको छु भने अस्ट्रेलियामा गएर उहाँले अब अस्ट्रेलियाको आवश्यकता के हो, त्यहाँको फरेन पोलिसी के हो, इन्टरनेसनल रिलेसन के हो, त्यसको नलेज नराखिकन अनि स्याउको कुरा गर्न थाल्नुहुन्छ। एजुकेसन हब हो नि अहिले अस्ट्रेलिया। अस्ट्रेलियाको इन्ट्रेस्ट के छ? फेरि उहाँ सरकारी तहबाट पनि गएको होइन, उहाँले झाँसा के दिनुभयो भने गभर्मेन्टको निमन्त्रणामा गएको जस्तो गर्नुभयो, एनआरएनहरूले बोलाएको ठाउँमा जानुभयो। मानौ तपाईँ पशुपति जानुभयो, रोहित सर क्यामेरा बोक्नु भएको छ, मूल भट्टले तपाईँलाई माया गर्नुभयो, स्वागत गर्नुभयो, भिडियो खिचेर तपाईँले के हालिदिनु भयो भने मूल भट्टद्वारा रोहित भण्डारीलाई विशेष सम्मान भनेर हाल्नुभयो भने त्यो अतिरञ्जित भयो नि। उहाँले ठ्याक्कै त्यही गर्नुभयो। त्यहाँको प्रादेशिक संसदमा जानुभयो, आफैले लबिङ गरेर आफै भिजिट गर्न जानुभयो, अनि आफैले आफैलाई सम्मान गराउनु भयो र त्यो भिडियो फेरि आफैले खिचेर हाल्नुभयो। भएको यो हो। अनि अर्को कुरो के छ भने उहाँको अभिव्यक्तिको उटपट्याङपन। अब अर्को कुरो त्यो उहाँले के गर्नुभयो भने त्यो कुरा ढाकछोप गर्न, विगतमा उहाँ मानौ बाबु साहब राजा साहबको छोरो हुनुहुन्थ्यो जस्तो सुपेरिटी कम्प्लेक्स देखाउनको लागि म सेनाको अडिट गर्थेँ भन्नुभयो। ए बाबा, म पुण्य गाैतम जो निजगढमा जन्मेँ, एउटा उच्च धनी किसानको छोरोको रूपमा जन्मेँ, मैले हलो पनि जोतेको छु, कुटो पनि चलाएको छु, कोदालो पनि चलाएको छु, भकारो पनि सोरेको छु, घाँस सोत्तर पनि गरेको छु, गर्नुपर्ने काम जम्मै, छड्केले मेरो गोडा पनि काटेको छ, सबै छ नि त। धनी किसान गरिब किसान सबै गाउँमा एकै त हो। थोरै म बाबु साहेबको छोरो हुँ र मैले मेरो अतीत ढाकछोप गर्न सक्दिनँ, तर उहाँलाई आफ्नो अतीतप्रति यत्रो हिंताबोध किन हुनुपर्ने? मानौ ल एकछिनको लागि आशंका गरिए जस्तो उहाँले प्रेसर कुकरै बेच्नुभयो अरे, के श्रमिक हुन पाइँदैन? श्रमिक मान्छेले त्यो स्तरमा जानु पर्दैन। अनि अर्को कुरो, लर्न फ्रम करिश्मा मानन्धर। म उहाँलाई त्यही भन्छु, करिश्मा मानन्धरले without any hesitation 8 class admit गर्नुभयो, भर्ना हुनुभयो, अहिले +2सम्म पढ्दै हुनुहुन्छ, वा छिचोल्नुभयो। के को लाज भने उहाँको जतिमा पढाइ अड्किएको होस्, एसएलसी गर्नुभएको भए +2 गर्नुहोस्, +2 गर्नुभएको भए ब्याचलर जोइन गर्नुहोस्, यदि छ भने सर्टिफिकेट देखाइदिनुहोस्, होइन तर ब्याचलर चाहिँ गर्नुपर्छ है। You should complete your graduation, I think so. किनभने सांसद हुन रविजीले पनि गर्नुपर्छ, उहाँले पनि गर्नुपर्छ। अर्को कुरो के भने अलिकति मैले तपाईँलाई भनिहालेँ, honesty is the best policy भन्छ कि, त्यतिकै भनेको छैन जर्ज बर्नार्ड शाहले यो कुरा। जस्तो उहाँले के गरिदिनु भयो भने उहाँले गर्नुपर्ने काम चाहिँ के थियो भने स्वीकार्नुपर्छ, यथार्थ बोध गर्नुपर्छ। म थोरै क्याम्ब्रिज हार्वर्ड पढेको मान्छे हो र म इङ्ग्लिस बाबु हुँ र मैले जन्मजात आमाको गर्भबाट सिकेको हुँ र मभन्दा धेरै राम्रो वेल एजुकेटेड मान्छेहरू छन्, मभन्दा राम्रो इङ्ग्लिस बोल्ने छन्, तर त्यसको मतलब उनीहरू धेरै टप हुनुपर्छ भन्ने आर्गुमेन्ट पनि मैले गरेको होइन, त्यो जिकिर पनि गरेको होइन। मेरो असाइनमेन्ट के हो, I know very well about me myself. र अर्को कुरो मैले तपाईँलाई भनिहालौँ रोहितजी कि ज्ञानेन्द्र शाहीजीले भारतमा गएर जस्तो उहाँलाई के रहेछ भने आफू धेरै ठुलो अभिजात्य वर्ग, उच्च वर्ग, राजशाही भन्ने देखाउने, झाँसा दिने एउटा खालको भाउतो चलेको रहेछ। त्यही सिलसिलामा उहाँले उटपट्याङ कुरा गरिदिनु भयो। त्यसको कारण भोलि भारतले ए तिमीहरूको एउटा सांसदले बहुत उल्फा कुरा गर्यो, हाम्रो सेनाको बिग फोरमा बसेर हतियार अडिट गरेको भन्ने वाहियात बयानबाजी गरेको छ, त्यसको विषयमा के हो बुझी पाऊँ भनेर चिठी लेखिदियो भने हाम्रो शिर निहुरिँदैन लज्जाले। अनि अर्को कुरो, भारतीय सेनाको अडिटर हुनको लागि भारतीय सेना आफैले नियुक्त गर्छ। हतियार जस्तो सेना जस्तो संवेदनशील कुरामा विदेशी मान्छेलाई पर्मिसन ग्रान्टेड गर्दैन, उसले दिँदैन त्यो कुरा। पहिलो कुरो सिए नै भए पनि पाउँदैन। दोस्रो, उहाँले सिए स्टुडेन्ट भन्नुभएको छ, सिए क्यान्डिडेट हुन्छ, पिएचडी स्टुडेन्ट हुँदैन, पिएचडी स्कलर वा क्यान्डिडेट हुन्छ भन्ने न्यूनतम हेक्का छैन। उहाँले कहाँबाट सिए, कुन चार्टर अकाउन्टेन्सीबाट सिए पढ्नुभयो त, यसको पनि आधिकारिक जानकारी छैन। अनि अर्को कुरो के छ भने उहाँले त्यो गरेको किनभने म धेरै पढाइया हुँ भनेर अहिले पनि देखाउन खोजिरहनु भएको छ। र उहाँले एउटा कुरा के बोल्नुभयो भने सेनाको अडिट गर्नको लागि फेरि हतियार गर्ने, अब कतिले त ट्रोल बनायो नि, हतियार गर्नको लागि कोर्टमा हुनुहुन्थ्यो कि त्यहाँ सेनाको लाङ्ग्री हुनुहुन्थ्यो कि के हो त, आरएसएसको एजेन्ट हो कि भनेर पनि ट्रोल बनाएका छन्। यद्यपि म निज कुरा गर्न चाहन्न त्यो। र उहाँले एउटा कुरा, अब दुईवटा कुराको जवाब दिनुपर्छ नेपालको पार्लियामेन्टमा आइसकेपछि, नेपालमा टेकिसकेपछि। एउटा, दिल्लीराम खनाल लगायतका व्यक्तिलाई मुखभरिको जवाफ दिनको लागि छ भने एसएलसी र प्लस टूको ल हेर भनेर देखाइदिनुपर्छ, सर्टिफिकेट सो गर्नुपर्छ नम्बर एक। छैन भने चुप्पो लाग्ने त उहाँ गर्नुहुन्छ, मौनता साध्नुहुन्छ, I know. अनि अर्को कुरो चाहिँ अब भोलि संसदमा ज्ञानेन्द्रजी तपाईँले कुन हैसियतमा कहाँ कहिले कसरी भारतीय सेनाको हतियारको अडिट गर्नुभयो, जबकि हिसाब किताबको अडिट हुन्छ, हतियारको अडिट कहीँ हुन्छ? वाहियात कुरा गर्नुभयो, त्यो लिथल वेपनको गर्नुभयो कि नन लिथल वेपनको गर्नुभयो कि न्युक्लियर वेपनको गर्नुभयो कि के को, यस्तो हुटपट्याङ हास्यास्पद 3 न 13 को पुङ्नो पुच्छरको कुरा गरेर उहाँले बढी ठुल्ठुलो सो गर्ने नाउँमा अलिकति झुट पनि विश्वसनीय तरिकाले बोल्नुहुन्छ नि रविजीले कहिले। हुन त उहाँले पनि $1 लाख मासिक कमाउँथे भनेर जग हँसाउनु भएको थियो। त्यसै गरी यो झुट बोल्ने तरिका पनि जान्नु भएन के उहाँले, हास्यास्पद कुरा चाहिँ त्यो हो।
अब यो विषयमा हामी धेरै कुरा नगरौँ है। तपाईँलाई मेरो एउटा जिज्ञासा छ होइन, अघिदेखि तपाईँ यो सांसद बन्नका लागि स्नातक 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 भन्दै हुनुहुन्थ्यो। अब प्रधानमन्त्री बनेका मान्छेहरू नै कति पढेका छन् अहिलेका जो केही पूर्व प्रधानमन्त्रीहरूलाई यसो हेर्ने हो भने पनि भनेर भन्छन्। बेला बखत तपाईँकै त्यो ज्ञानको भण्डारका विषयमा त्यत्रो कुनै आशंका आपत्ति केही होइन, होइन, उच्च सम्मान छ होइन, कति ज्ञान। अब बेला बखत मान्छेहरू केही विषयमा माओवादीको पनि त्यो विषय उठाइदिन्छन्। तपाईँले यसो भनिरहँदाखेरि अब स्वर्गीय सुशील कोइरालाको सन्दर्भ पनि मान्छेहरूले कोटाइदिन्छन् र यस्तै जो व्यक्तिहरू जो प्रधानमन्त्री बने उनीहरूको शैक्षिक योग्यताका विषयमा प्रश्न उठाउँदाखेरि चाहिँ के भन्ने, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
Good question. Little knowledge is dangerous. मैले यो जिकिर गरिरहेको छैन, जस्तो विजडम, इन्फर्मेसन र नलेज बिचमा फरक छ। एउटा पत्रकारलाई इन्फर्मेसन भए पुग्छ, विजडम छ भने धेरै राम्रो। अब इन्लाइटेन भने त धेरै माथिल्लो बुद्ध चेतनाको कुरो, सायद लाखमा एक दुईजनासँग हुन्छ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त भएपछि इन्लाइटेनमा पुग्छ। त्यो अहिले हामी त्यो एक्सपेक्टेसन पनि गर्न सक्दैनौँ। त एउटा प्रोफेसर अथवा एउटा रिसर्चरमा हुनुपर्ने गुण विजडम हो, नलेज हो।
सिधा मेरो जिज्ञासामा लैजानुहोस्।
हो, तपाईँको जिज्ञासाको म जवाब दिन्छु। Once upon a time there was a king भन्ने जमानामा यस्ता व्यक्तित्वहरू जसलाई सचिव नियुक्त गरिएको थियो, उहाँहरूले सर्टिफिकेट लेभल पनि पार गर्नु भएको थिएन कतिपयले। के गर्नुहुन्छ, what is to be done, के गर्ने त? युनिभर्सिटी थिएन, खासै पढेका थिएनन्, ब्याचलरले पनि युनिभर्सिटी पढाएका उदाहरणहरू छन्। र गुरुकुलका उत्पादनहरू ठ्याक्कै तपाईँको गुरुकुलमा पढे तर ह्युज नलेज छ, उनीहरूलाई अनररी प्रोफेसरको दर्जा दियो। फर इक्जाम्पल दिनेश राज पन्तज्यू जस्तो व्यक्तित्वहरू, legend. Once upon a time त्यो कुरा चल्यो, सचिवको रूपमा, गभर्नरको रूपमा, एज अ राजदूत, 8 कक्षा पढ्नेहरू पनि राजदूत भए। अब फेरि त्यही लेगासीलाई निरन्तरता दिने त मेरो भनाइ त्यो हो। तपाईँले भने जस्तो राजा महेन्द्रको कति एकाडेमिक क्वालिफिकेसन थियो, ज्ञानेन्द्रको कति छ, डजन्ट म्याटर। राजा हुनको लागि यति योग्यता चाहिन्छ भनेर लेखिएको छैन। त्यो हेरिडिटीक रूपमा पुस्तौनी एउटा डाइनेस्टिक पोलिटिक्सबाट त्यो कुरा हो।
होइन, तपाईँले सांसद भनेका कारणले मैले प्रधानमन्त्री भनेर सोधेँ क्या तपाईँलाई, होइन?
सांसद होइन होइन, मैले भन्न खोजेँ, मैले
यसमा अलिकति सिधा जवाफ दिनु न तपाईँ, है।
होइन, let me tell, please please, you should try to understand me. मैले भन्न खोजेको कुरा के भने समय फेरियो सर। कुनै समय नि प्रोफेसर हुनको लागि मास्टर्स भए पुग्थ्यो, अहिले एमफिल वा पिएचडी माग्छ क्या। अब पिउनको
भनेको जस्तो ज्ञानेन्द्र शाहीहरूले चाहिँ स्नातक गर्नै पर्छ भन्ने कुरा हो कि तपाईँको, या अब सुन्नु न, अब बन्ने प्रत्येक सांसद स्नातक उत्तीर्ण भएकै हुनुपर्छ भन्ने हो भनेदेखि अघि मैले जो केही नाम लिएँ,
एक्ज्याक्टली एक्ज्याक्टली हुनै पर्छ, यस हुनै पर्छ।
चाहे सांसद बन्ने हो भनेदेखि,
You have to complete your bachelor degree at least.
सांसद बन्ने हो भने चाहे केपी शर्मा ओलीको कुरा होस्, चाहे प्रचण्डको कुरा होस्, चाहे ल अरू अरू नेताहरूको कुरा होस्, होइन, मैले नाम लिएकाले गर्नु पनि भयो होला, मैले छैन भनेर भने होइन, होइन, तर जसले पनि त्यो स्नातक गरेकै हुनुपर्छ, होइन तपाईँको कुरा।
कमसेकम तपाईँसँग अनररी डिग्री भने पनि हुनु पर्यो क्या। जस्तो कुनै रिनाउन्स युनिभर्सिटीले तपाईँलाई पिएचडी दिन सक्छ, मास्टर्स दिन सक्छ, अनररी भयो भने पनि।
तपाईँलाई यही कुरा नि, जस्तो तपाईँ त पार्टीका नेताहरूसँग पनि एकदम त्यो नजिकको सम्बन्ध राख्नुहुन्छ, यही कुरा नि तपाईँहरूले एकदम दह्रोसँग केपी शर्मा ओलीसँग नि राख्नु भएको छ कि छैन या राख्ने?
होइन, मैले भनेको छु अहिलेसम्म जे भयो भयो, प्याराडाइम सिफ्ट गरौँ, 84देखि फेरौँ। यही कारण त म पछाडि परिरहेको छु। हक्की बोल्ने हुनाले मैले पाकिस्तानको उदाहरण दिएँ, जस्तो पाकिस्तानमा इमरान खानको उदाहरण। मैले भन्न खोजेको कुरा के हो भने नि रोहित सर, जस्तो ज्ञान एउटा कुरा हो र एकाडेमिक क्वालिफिकेसन अर्को कुरा हो। एकाडेमिक क्वालिफिकेसन भएको मान्छे पनि अज्ञानी र मूर्ख हुनसक्छ र एकाडेमिक क्वालिफिकेसन नभएको मान्छे पनि ज्ञानी ध्यानी हुनसक्छ। जस्तो प्रदीप गेवालीज्यूमा यति राम्रो नलेज छ, केपी शर्मा ओलीज्यू संयोगले त्यतिखेर पढ्न पाउनु भएन, भूमिगत हुनुभयो, जेल पर्नुभयो। मैले भन्न खोजेको त्यो बेलाको लिडरसिपको हकमा कन्सिडर हुन्छ। एकचोटि सांसद भयो, उसले त्यो सुविधा पायो, किनभने त्यो विशिष्ट अवस्था थियो नि त। अब नयाँ युगमा नयाँ चेहरा आउँदाखेरि यत्रो युनिभर्सिटीको उत्पादन छ र पहिला पहिला सांसद हुँदा अप्ठ्यारो थिएन सर, किनभने अङ्ग्रेजीमा त्यति डकुमेन्ट आउँदैन थियो र सचिवहरूले। अब कुरा के हो भने नि, जस्तो ओसो रजनीशले अलिकति
तर एउटा के हो, तर ठिक छ, तर एउटा के हो भने हामी अघि जो नेताहरूका विषयमा कुरा गऱ्यौँ, उहाँहरूको ज्ञानका विषयमा हुन्छ नि त्यो आशंका गर्नुपर्ने ठाउँ नै छैन, उहाँहरूले त्यो बोलीले नै प्रमाणित गर्नुभएको छैन। यसका विषयमा धेरै कुरा नगरौँ। तपाईँले त्यो स्नातक भन्ने त्यो लाई चाहिँ अलिकति जोड दिएर भनेका कारणले आज तपाईँले उठाएको प्रश्न ज्ञानेन्द्र शाहीका प्रति उहाँका प्रति मात्रै हो या अरूका प्रति पनि हो भनेर मात्रै मैले सोधेको।
ए सर
कुराकानी यति गरौँ आजका लागि, कुराकानी यति गरौँ, आजका लागि कुराकानी यति गरौँ।
होइन सर, यसमा क्लोजिङ गरिदिउँ, होइन क्लोजिङ गरिदिउँ। ज्ञानेन्द्र शाहीजी तपाईँको हकमा भन्छु, if you had complete your master degree, situation would have been different यार, फरक हुन्थ्यो के, योभन्दा फरक हुन्थ्यो। त्यसकारण मैले अलिकति एक मिनट लिएर भने आजको कार्यक्रम सिद्धिसकेको छ। I know very well, तपाईँको टाइमको लिमिटेसन मलाई थाहा छ।
आज तपाईँले त्यो अङ्ग्रेजीको कुरा
होइन होइन, मैले यसलाई क्लोजिङ गरिदिएँ सर।
चलाउनु भयो तपाईँले नै, अनि आज अलिकति बढी नै अङ्ग्रेजी शब्द पनि प्रयोग गर्नुभयो तपाईँले पनि म जान्दछु है भनेर देखाउनका लागि होला।
सर होइन, कोही बात छैन, कोही बात छैन, होइन त्यो होइन, होइन एक सेकेन्ड म अन्तिममा तपाईँलाई के भन्छु भने अबको सांसदलाई ग्रेजुएसन अथवा अङ्ग्रेजी राम्रो किन चाहिन्छ भने अबका सबै डकुमेन्टहरू डाउनलोड गर्दा, संसदमा आउँदा, पिजन होलमा राखिँदा सबै इङ्ग्लिस रिटर्न हुन्छ र सांसदबाटै मन्त्री छानिने हुनाले उनीहरू पोलिसी करप्सनमा फस्न सक्छन्, नजानेर नबुझेर, कर्मचारीको ब्रिफिङ नबुझेर।
अब हुन्छ, आजका लागि यति कुरा गरौँ, धेरै धन्यवाद। ल सक्नुहोस्।
अनि कर्मचारीले कहाँ डोमिनेट गर्छ भने नि, मलाई डाक्टर भीमरावले भन्नुहुन्थ्यो क्या, पढ लेखेको मन्त्री छ भने ओसो रजनीशको एउटा मान्यता छ नि, मन्त्री हुन स्नातकोत्तर चाहिन्छ, सांसद हुनको लागि स्नातक चाहिन्छ भन्ने। जस्तो पढ लेखेको मन्त्री छ भने उसले झुकाउन सक्दैन रे के, धेरै यताउता स्पेकुलेसन मेनिपुलेसन गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि आज यत्रो युनिभर्सिटी खोलेको छ, नयाँ जमाना आएको छ, नयाँ युग आएको छ।
दोलखाको सिगटी बजारमा रोलवालिङ सामुदायिक अस्पताल 24 घण्टा आकस्मिक सेवासहित विशेषज्ञ डाक्टरहरूद्वारा ओपिडी र अपरेसन सेवा पनि।